नमस्कार, म हुँ डाक्टर विष्णु चापागाईं। म आज यहाँहरूलाई एउटा राम्रो कुरा सेयर गर्दैछु। हाम्रोमा खोकीको बिरामी आउनुभयो, खोकीको दबाई धेरै खाएर आउनुभयो। उहाँलाई एलर्जी छ भनेर डाक्टरले एउटै दबाईहरू लगातार खानुभयो, 2 महिना 3 महिना खाँदाखेरि पनि सन्चो भएन। अब एलर्जीको एउटै दबाईहरू खुवाउनु भयो। अब होमियोप्याथिकमा आउनुभयो र होमियोप्याथीमा के हुन्छ भने बिरामी पछिको दबाई हुन्छ, बिरामीको समस्या अनुसारको दबाई हुन्छ। तर एलोप्याथीमा के हुने भने जो जानुहोस् एलर्जीको लागि एउटै दबाई हुन्छ, त्यहाँ चाहिँ धेरैजनालाई एउटै दबाई हुन्छ। अब होमियोप्याथिकमा व्यक्ति पछिको दबाई हुन्छ। त्यसो भएको कारणले उहाँलाई हामीले उहाँको सबै कुरा डायग्नोसिस गरेर हेऱ्यौँ। उहाँलाई दिउँसो मात्रै खोकी लाग्छ, राति लाग्दैन। चिसोले खोकी लाग्छ, गर्मीले लाग्दैन। सुतेपछि एकदम ठिक हुन्छ। त्यसको लागि हामीलाई फरक फरक औषधिहरू हुन्छन्। हामीले त्यसलाई चाहिँ सबै कुरा हेरेर एनालाइसिस गरेर हिस्ट्री लिएर गर्दाखेरि उहाँलाई चाहिँ धेरै राम्रो भयो। तर एलोप्याथीमा के भयो भने जे एलर्जी रातिमा खोकी लागे पनि, दिउँसोमा खोकी लागे पनि, चिसोले लागे पनि, गर्मीले लागे पनि सबैलाई एउटै किसिमको औषधि दिने भएको कारणले त्यहाँ चाहिँ केही मान्छेलाई त सन्चो हुन्छ, केही मान्छेलाई चाहिँ म्याच खान्छ, तर सबैलाई सन्चो हुन गाह्रो नै हुन्छ। र त्यो चाहिँ खास उपचार नभएर बिरामीको समस्या कहाँ थिम छ भनेर सुरु गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ होमियोप्याथीले त्यसरी उपचार गर्ने भएको कारणले उहाँलाई ठ्याक्कै सन्चो हुन्छ। त्यसो भएर यहाँहरूले एकपटक चाहिँ आरोग्य होमियो फार्मेसीलाई चाहिँ सम्झिनु होला। हस्त, धन्यवाद।